शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले चुनाव सार्ने निर्णय र तराई मधेसमा जारी आन्दोलनबारे लामो व्याख्या गरे। ऋषि धमलाको अगाडि उभिएर काङ्ग्रेस, एमाले र माओवादी केन्द्रमाथि नाना थरी आरोप पनि लगाए। यतिसम्म कि उनले काङ्ग्रेस, माओवादी र एमालेलाई मूर्खकै संज्ञा समेत दिए। उता दलले मधेस र थारूहटलाई एक हुन नदिएको षड्यन्त्र गरेको आरोप पनि राजेन्द्र महतोले लगाएका छन्। सञ्चारकर्मीले उनको कुरा धेरै बेर सुने, तर उपेन्द्र यादव र उनको पार्टी सङ्घीय समाजवादी फोरम नेपालबारे एक शब्द पनि नबोलेपछि चुप लागेर बस्न सकेनन् र एक सञ्चारकर्मीले सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवबारे तपाईँको धारणा के छ, तपाईँलाई त भारतबाट आएको भन्छन् नि भन्ने प्रश्नमा उनी केही बेर मौन रहे। करिब एक मिनेटपछि उनी हाँस्दै भने, नो कमेन्ट, अर्थात् उपेन्द्र यादवबारे उनी बोल्न नै मानेनन्। उहाँको बारेमा मेरो कुनै कमेन्ट छैन उनले भनेका छन्। तपाईँलाई के लाग्छ, उपेन्द्र यादवले खुलासा गरे झैँ राजेन्द्र महतो भारतीय हुन् वा होइनन्? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। केही दिन अगाडि उपेन्द्र यादवले एक अन्तर्वार्तामा राजेन्द्र महतो भारतीय भएको र ढाँटेर नेपाली नागरिकता लिएको सनसनीपूर्ण खुलासा गरेका थिए। आफू नेपालमै जन्मिएको र जन्मसिद्ध नागरिकता भएको दावी गर्ने राजेन्द्र महतोको बोली उपेन्द्रले पोल खोलेपछि अहिले बन्द भएको छ। उनी उपेन्द्र यादवबारे कुनै प्रतिक्रिया दिनै डराएका छन्, किनकि केही बोले झनै धेरै पोल खोलिदिलान् कि भन्ने भय महतोलाई रहेको उनी निकट स्रोत बताउँछ। महतोले वर्तमान समयमा उपेन्द्रबारे केही नबोल्ने प्रण गरेको सूत्रको भनाइ छ। राजेन्द्र महतो भारतीय हुन् भन्दै उपेन्द्र यादवले गरेको सनसनीपूर्ण खुलासाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।